ट्राफिक व्यवस्थापन सम्बन्धमा चाहिँ हामीले अहोरात्र खटिएर सवारी साधनहरूलाई चाहिँ आफ्नो चाहिँ सुरुदेखि अन्त्यसम्मलाई चाहिँ जाने वातावरण मिलाइरहेका छौँ र बाटोमा बिग्रिएका सवारी साधनहरूलाई चाहिँ चाँडोभन्दा चाँडो बेलैमा साइड लगाएर हटाएर चाहिँ सवारी आगमनलाई सहज बनाइरहेका छौँ र प्रत्येक यात्रुहरूलाई प्रत्येक चालकहरूलाई चाहिँ मितिबिहे राम्रो सम्बन्ध गर्ने भन्दै चालकहरूलाई चाहिँ पर्चा दिएर चाहिँ ट्राफिक सचेतना सहित कार्यक्रममा हामीले गरिरहेका छौँ र यस्तै यस्तै गरेर हाम्रो ट्राफिक व्यवस्थापन चाहिँ भइरहेछ।
विशेष त मेरो एरिया चाहिँ बिपी राजमार्ग सडक खण्ड पर्ने हुनाले यो दसैँ लक्षित चाडबाड लक्षित गरेर चाहिँ हामीले सडक सुरक्षा योजनाहरू चाहिँ निर्माण गरेका छौँ। सोही अनुरूप चाहिँ हामीले कार्यान्वयन पनि गरिराखेका छौँ। हामीले सडक दुर्घटना न्यूनीकरण गर्नलाई चाहिँ ट्राफिक सहितको सहकार्यमा चाहिँ दिनरात खटिएर चाहिँ हामीले यात्रुहरूलाई चाहिँ सहजीकरण गर्ने वातावरण गरेका छौँ। कतिपय ठाउँमा फँसेका छन्, कतिपय ठाउँमा बिग्रेका छन्, कतिपय ठाउँमा एक्सिडेन्ट भएर एकअर्कामा चाहिँ ठोकिएका छन्। त्यस्ताहरूलाई चाहिँ हामीले समयमै साइड लगाएर अथवा उचित व्यवस्थापन गरेर चाहिँ हामीले चाहिँ पूर्ण रूपमा सुचारू गरेका छौँ।
आज हामीले यो नेपाल प्रहरी कुशेश्वर दुम्जा प्रहरी चौकी र यहाँको अस्थायी ट्राफिक प्रहरी कार्यालयको संयुक्त आयोजनामा चाहिँ यो बिपी राजमार्ग भएर यात्रा गर्नुहुने यात्रुहरूको सुरक्षाको निमित्त र सवारी चालकहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रम जुन चाहिँ यो दसैँको बेलामा बढी नै चापमा चाहिँ सवारी साधनहरू चाहिँ हुर्किने हुँदाखेरि यो दुर्घटना न्यूनीकरण सचेतना कार्यक्रम चाहिँ नेपाल प्रहरी, नेपाल चाहिँ स्काउट र ट्राफिक प्रहरीको चाहिँ यो संयुक्त चाहिँ रूपमा चाहिँ आज कार्यक्रम हामीले सम्पन्न गरेका छौँ र बिपी राजमार्ग भएर जति पनि यात्रा गर्दै हुनुहुन्छ उहाँहरूको सुरक्षाको मध्यनजर गर्दै चाहिँ ट्राफिक प्रहरी र नेपाल प्रहरीले अहोरात्र खटेर चाहिँ दुर्घटना न्यूनीकरण गरिएको चाहिँ पाएर यो एकदमै खुसी लाग्यो। उहाँहरूले मुस्कान सहितको चाहिँ एउटा सेवा दिएको पनि पाएँ र म अहिले एज अ नेपाल स्काउटको एउटा भोलिन्टियर उहाँहरूसँग जोडिएर नै चाहिँ मैले यो सहयोग गरिरहेको छु, ट्राफिक व्यवस्थापनमा सहयोग गरिरहेको छु। दुर्घटना न्यूनीकरणको पर्चाहरू बाँडेर चाहिँ उहाँहरूसँगै हातेमालो गरेर चाहिँ यो विजयादशमी चाहिँ एकदमै सौहार्दपूर्ण तरिकाले र यात्रुहरूले आफ्नो गन्तव्यसम्म चाहिँ एकदम सजिलै र एकदम दुर्घटना रहित तरिकाले पुगोस् भन्ने कामना गर्दै हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ।